हेलो, गुड मर्निङ, फाभेलो, नमस्कार। र अब हामी एकछिन बाङ्गे जानुपर्ने। आज बाङ्गेमा के कस्तो छ, धेरै दिनको अन्तरालमा अब बाङ्गे, किनभने पानी पनि पुरा पर्दै थियो। आज त एकदम पानी छैन, सुक्खा छ। बाङ्गे हाट राम्रो लागेको होला। र यो साथी र म अब बाइकमा जाने। र अहिले म बाङ्गेमा के कस्तो छ तपाईँहरूलाई देखाउँला। यहाँबाट देवी स्थान जाने बाटो। यहाँबाट पुगिरहेको। गाउँले। कुकुरहरूले अस्ति ए कुन चाहिँ कुकुरले चाहिँ वीरेनको छोराहरू म्याराथन कुद्दा के भन्दै थियो, म्याराथन प्र्याक्टिस गर्दा, ए उयो रनिङ प्र्याक्टिस गर्दा कुकुरले क्या यहाँ यत्तिकै थियो अरे, एउटालाई टोक्यो भन्दै थियो। वीरेनको छोरालाई हौ। टोकिदिएछ। अब यहाँदेखि चाहिँ तपाईँको बाङ्गेको बजार सुरु भयो। यो चाहिँ हो बाङ्गे बजार, बाङ्गे बजार। पहुँच गए हम बाङ्गे बजार। यो चाहिँ हो बाङ्गेको बजार। यहाँनिर चाहिँ यहाँ लागेको हुन्छ यो झिलको छेउमा। हजुर, हजुर, किन्नुपर्छ?
लिनुपर्छ हौ, फिलफिले।
त्यो उसको लागि?
बाइकमा हिँड्नुको लागि।
यो हो बाङ्गेको बजार, बाङ्गे। यस्तै यो मात्रै मात्रै लुगाहरू मात्रै लागेको हुन्छ प्रायः। हजुर, हेर्नु न, यो साइडतिर, यो साइडतिर पाउँछ। यो परतिर। अगाडि।
कति बेला भेटघाट गरौँ?
यस्तै मात्रै हुन्छ यहाँनिर बाङ्गेमा। सबै यो पुरानो लुगाहरू मात्रै।
तपाईँ कहाँ हुनुहुन्छ?
यो त फेरि देखियो तपाईँको पारी। त्यो फायर ब्रिगेड हो, यो सेतो बिल्डिङ मिरिकको फायर ब्रिगेड। अन्त यसलाई चाहिँ ड्याम भन्छ। यहाँ चाहिँ यो झिलको अन्तिम यहाँनिर उयो हुन्छ पानी। यहाँबाट चाहिँ पानी घटाउँदा बढाउँदा यहाँबाट छोड्छ पानी, यो झिलको पानी चाहिँ।
खालि 50, खालि 50, खालि 50, खालि 50।
के घाउ हो के उसको? कालो थियो कुनि के अस्ति।
साथीले विन्डचिटर हेर्छु भन्दैछ ज्याकेट, तर भनेको जस्तो पाउँदैन। त्यो काम चलाउको लागि मात्रै।
पाइन्छ यहाँनिर लुगा। स्याम्पो झिल पारि चाहिँ सब्जीहरू, माछाहरू, मासुहरू चाहिँ त्यहाँनिर पाइन्छ। यता चाहिँ सबै कपडा मात्रै, सबै कपडाको लागि हो।
50 50 किलो।
खाली 50 में भाई, खाली 50।
ठुलो रहेछ नि है यो।
एकदम ठुलो ठुलो हुन्छ भाइ।
उठा दे, लुटा दे।
यहाँ इन्ची लाने 100 रुपियाँ।
50 50 आंटी, 50। हाफ पेन्ट लो, भेस्ट लो, खाली 50, खाली 50।
गयो भने चाहिँ तपाईँ मिरिक बजार पुग्नुहुन्छ अनि दार्जिलिङ जाने बाटो यहाँबाट। यो चाहिँ बुधबारे हाट हो। यहाँनिर यो ड्यामको छेउमा जहाँ चाहिँ अग्निमिसन यहाँ उयो छ। यो चाहिँ मिरिकको झिलको अन्तिम उयो हो। यहाँबाट पानी कन्ट्रोल गर्छ र तपाईँले अब यहाँ आउनुभयो भने बुधबार, यो चाहिँ खालि बुधबार लाग्छ अनि पर गोर्खे हाट लाग्ने चाहिँ शनिबार हो। सो त्यो भैयाले बेचेको पुरानो लुगाहरू र अलिअलि सब्जीहरू, मासु, विशेष माछा मासुहरू चाहिँ राम्रो पाइन्छ। माछाहरू चाहिँ खानु मजा आउँछ बिहिबारे हाटमा गएर किनेर। र अब अरू त के खै त्यस्तो खास छैन। र मैले भिडियोमा कन्टेन्ट नहालेको पनि बहुत भयो। त्यस्तो खासै छैन अहिले, अब बर्खाले गर्दा कतै निक्लिनु पाएको छुइनँ। त्यस्तो केही कन्टेन्टहरू पनि बनाउनु सकेको छुइनँ। र तपाईँहरूलाई के देखाउनु, त्यस्तो केही अब मसँग छैन। र पनि घरिघरि यसो युट्युबमा तपाईँहरूसँग भलाकुसारी गर्न म आइबस्छु। र यसो माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। अलिकति अब म पनि अगाडि बढ्न सकौँ, यो कोसिस गर्दैछु मैले राम्रो राम्रो कन्टेन्टहरू हाल्ने। र अब एक दुई दिनमा अलिकति पानी रहेपछि म पनि तपाईँहरूलाई एउटा राम्रो राम्रो जग्गाको बारेमा बताउँला। त्यहाँको के कसो त्यस विषयमा म तपाईँहरूलाई जानकारी दिउँला। कतिवटा हाम्रो हिस्टोरिकल प्लेसहरू छ, कतिवटा अब हाम्रो हिस्टोरिकल जग्गाहरू छ। अनि विशेष हामीले अब अहिले चाहिँ केमा ध्यान दिनुपर्छ भनेदेखि हाम्रो त्यो कतिवटा पुर्खौली जग्गाहरू छ क्या। हामीले अब कतिजनाले अहिले अब पुर्खौली जग्गाहरू बेचेर चाहिँ नि एकदम ध्वस्त पारिसकेको छ। अन्त यो चाहिँ अब हाम्रो त्यो कतिवटा कुरोहरू अब अप्ठ्यारो पर्छ है। यस्तो कुरो त मैले यो उसमा भन्नु भएन। र यो कुरोहरूलाई चाहिँ हामीले ज्ञानको लागि अब हेर्नुपर्छ, देखाउनुपर्छ हामीले कहाँ कहाँ के के थियो र हामी कसरी बसेको थियौँ र कस्तो थियो। यो कुरोहरू चाहिँ अब तपाईँहरूसँग सेयर गर्छु। एकदमै यस्तो हरियाली अब हामीले पाउँदैन हतपत अरू जग्गा त। अन्त हाम्रो जग्गा चाहिँ भगवान्ले एउटा भनौँ न, जुन चाहिँ भगवान्ले एउटा सृष्टि नेचरले यति राम्रो ग्रिनेरी, अब ग्रिनेरीहरू दिनुभएको छ है। यस्तो हरियाली, अब यस्तो जङ्गलहरू मजाले हामी बस्न सक्छौँ। शीतल, यहाँनिर विशेष शीतल। अहिले तपाईँहरूलाई थाहा छ प्लेनमा कति साह्रो गरम छ, तर हाम्रो यहाँ हेर्नुहोस् त गरम हुन्छ, यहाँ पनि छ, गरम छैन होइन, घाम लाग्यो भने त बहुत गरम, तर यो खाले हरियालीहरू यति नेचुरल कुरोहरू चाहिँ हामी पाउन सक्दैनौँ। अब यो तपाईँहरूलाई थाहा छ, यो अमला भन्ने थियो नि, अमला हो यो, सानो सानो यसको फेदमा फल्छ। अहिले चाहिँ अब यो सिनेरी भइरहेछ, अमला हो यो, हामीले पहिला सानोमा खान्थ्यौँ पनि है। त्यो मजा आउँछ क्या यो हरियाली, मलाई चाहिँ यस्तो नेचर मनपर्छ, यस्तो मजा नेचरसँग एकदमै राम्रो उयो लाग्छ, खुसी लाग्छ। हरियाली ग्रिनेरीहरू, यस्तो फुलहरू है, अब त्यस्तो चाहिँ मजा आउँछ। र तपाईँहरू सन्चै सुविधा हुनुहुन्छ होला है, र राम्रोसँगले दिन बिताउनुहोस्। अनि अब आजको यो भिडियोलाई म यतिमै बन्द गर्न चाहन्छु र फेरि भेटौँला अर्को भिडियोमा है, नेक्स्ट भिडियोमा। See you. र भिडियोलाई चाहिँ अब केही नभए पनि, मन नपराए पनि यसो अलिकति हेरिदिनुहोस् है। मेरो अलिकति यसमा मैले अब कतिवटा अब तपाईँहरूलाई थाहा छ, लाइक सब्सक्राइब गरिदिनु भयो भने म अलिकति माथि उठ्ने मौका पाउँछु भन्ने एउटा आशा तपाईँहरूसँग। ल बाई बाई, सी you. हुन्छ मेरो भ्लगमा, तामाङ सोरेन भ्लगमा।
तपाईँहरूलाई स्वागत गर्दै यो सानो क्लिप बनाएको। र अरू त के तपाईँहरूसँग यसो के कसो, अहिले अब घाम निकै लाग्दैछ, राम्रो हुँदैछ, तर घाम लाग्दा चाहिँ यस्तो गरम हुँदैछ होइन। पानी चाहिँ अलिकति कन्ट्रोल भएर अलिकति सास फेर्ने हामीलाई मौका दिएको छ। र यसो घरिघरि यसरी मजाले बस्नु सकिन्छ बाहिर, नभए त पानी कन्टिन्यू थियो, अस्तितिर त पानी कन्टिन्यू भएर एकदमै बोरिङ भइसकेको थियो। तपाईँहरूलाई पनि त्यस्तै भइसकेको थियो होला। विशेष चाहिँ हामीले हाम्रो लुगाहरू है, लुगाफाटाहरू, हाम्रो ओढ्नेहरू अब ढुँडी गनाउँछ नि एक प्रकारको है, यस्तो बर्खामा, त्यसले गर्दा त्यो सुकाउने मौकाहरू पायो। विशेष हाम्रो चेलीबेटी दिदीबहिनीहरूले एउटा के धोएर, भाँडाकुँडा धोएर, लुगाहरू धोएर सुकाउने एकदम है यताउता, त्यो चाहिँ राम्रो भयो। अब त्यो चाहिँ भगवान्लाई धन्यवाद दिनुपर्छ। भगवान्ले अब हामीलाई त्यसमा अलिकति अब यसरी पानी मात्रै नपराइदिएर, तपाईँहरूले टिस्टाको हालात देख्नुभयो है, अरू जग्गा पहिरोहरू गएको देख्नुभयो। धन्य भगवान्को कृपाले गर्दा अलिकति कतिवटा बाटोहरू चाहिँ राम्रै छ। र विशेष अब हाम्रो आउने जाने, हाम्रो टुरिस्टहरूलाई भनौँ, हामी आफै पनि लोकलहरूलाई पनि हामी यताउता जस्तै कालिम्पोङ जानुपऱ्यो, सिक्किम जानुपऱ्यो, ओहोरदोहोर गर्नु कतिको त अब जब पनि छ है, त्यसरी ओहोरदोहोर गर्नुको लागि कति चाहिँ अब हामीलाई साह्रो छ। अब यस्तो साह्रोमा पनि केही न केही अल्टरनेटिभ बाटो हुँदाखेरि चाहिँ हामीलाई अब अलिकति अहिले एउटा जिउनु, सर्भाइभ गर्नु चाहिँ अलिक सजिलो परिरहेछ यताउता हिँड्नु है। त्यस्तो छ। र त अब के भन्नु, यस्तै छ अहिलेको अब सिचुएसन। बर्खा हो, अब नेचरलाई हामीले भनेर भएन। यो नेचरमा अब अहिले पानी परेन भने फेरि के हुन्छ भनेदेखि हामीलाई जुन चाहिँ अब चैत वैशाखमा हुन्छ नि, त्यति बेला चाहिँ हाम्रो पानी सुकिदिन्छ। र पानी सुक्यो भने त्यति बेला हाम्रो फेरि खाने पानी पाउँदैन, त्यो साह्रो पर्छ। त्यो चाहिँ हामीले सोच्नुपर्छ। र अब हामीले अब जुन चाहिँ रुखपातहरू हरियाली देखिरहेको छु यति मजाको होइन,